किताब हुन्छ सिन्दुर होइन, बाल हातमा किताब हुन्छ सिन्दुर होइन, सपनामा उज्यालो देखिन्छ डरको छाया होइन, सपनामा उज्यालो देखिन्छ डरको छाया होइन। मानवताको बाटो देखाउँछ रेड क्रसले सधैँ, मानवताको बाटो देखाउँछ रेड क्रसले सधैँ। बाल विवाह होइन रजै अधिकार हो सही, बाल विवाह होइन रजै अधिकार हो सही। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण कापी लिएर सत्य तथ्य छुटाउन पार्नु भएको रेड क्रस नायक गुरुहरू, मसँग प्रतिस्पर्धा गर्न आउनुभएको प्रतियोगी साथीहरू र मलाई ताली बजाएर हौसला प्रदान गर्नुहुने सम्पूर्ण प्रतियोगी साथीहरूमा म श्री नेरा मावि हाल कक्षा 10 मा अध्ययनरत छात्राको तर्फबाट र सिङ्गो विद्यालयको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादनसहित हार्दिक नमस्कार। आज म सामान्य विषयको बारेमा बोल्न आएकी छैन। आज म बोल्दैछु हाम्रो भविष्य कुचल्ने कुरीतिको बारे, हाम्रो बाल्यकाल चोर्ने कुरीतिको बारे र हाम्रो भविष्य अन्धकार बनाउने बालविवाहको बारे र बालविवाह न्यूनीकरणमा रेड क्रसको भूमिका भन्ने विषयमा म आफ्नो भनाइहरू राख्नुभन्दा पहिले सभाध्यक्षको अनुमति लिई आफ्नो भनाइहरू राख्न चाहन्छु। सभाध्यक्ष महोदय, म सर्वप्रथम त बाल विवाह भन्ने शब्दलाई परिभाषित गर्न चाहन्छु। बाल विवाह भनेको 20 वर्षभन्दा कम उमेरमा केटा र केटीले आफ्नो शारीरिक मानसिक रूपमा परिपक्वता नभई गरिने विवाहलाई बाल विवाह भनिन्छ। कानुनले केटा र केटीको विवाह गर्ने न्यूनतम 20 वर्ष उमेर तोके पनि बाल विवाह हाम्रो समाजको गम्भीर समस्याको रूपमा देखिएको छ, आइरहेको छ। रेड क्रस मानवता, सेवा र तटस्थताको प्रतीक संस्था हो। जुनियर रेड क्रसले विद्यालय तथा समुदायमा कार्यक्रमहरू गरी नाटक, र्याली, वक्तृत्व जस्ता सम्पूर्ण कार्यहरूबाट बाल विवाह कानुनी असर र मानवीय असरबारे जानकारी दिँदै आइरहेको छ। सभाध्यक्ष महोदय, युनिसेफ तथ्याङ्क अनुसार 35% भन्दा बढी बालबालिकाले 18 वर्ष नपुग्दै विवाह गरेका छन् भने 6% बालबालिकाले 15 वर्षभन्दा कम उमेरमा विवाह बन्धनमा बाँधिएका छन्। बालविवाहले बालबालिकाको शिक्षा, स्वास्थ्य र भविष्यमा गम्भीर असर पार्दछ। बाल विवाहले बालबालिकाको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक रूपमा असर पार्दै गइरहेको छ। यो अवस्थामा प्रश्न उठ्छ कि के हामी चुपचाप लागेर बस्ने? के हामी भोलिको नागरिक भएर आज आँखा चिम्लिने? सभाध्यक्ष महोदय, बाल अधिकार र मानव अधिकारको संरक्षण गर्दै बाल विवाह सामाजिक अपराध भन्ने सन्देश समुदायसम्म पुर्याएको छ। रेड क्रसले विशेष गरी किशोर किशोरीहरूमा विकास गर्न र सही निर्णय क्षमता विकास गर्दा पहिले शिक्षा अनि विवाह भन्ने सन्देश फैलाइरहेको छ। सभाध्यक्ष महोदय, बाल विवाह न्यूनीकरणको लागि हामी सबै सचेत हुनुपर्छ। बाल विवाह न्यूनीकरणको लागि बाल विवाहको जोखिममा परेका साथीहरूलाई परामर्श दिने र शिक्षक, अभिभावक र स्थानीय निकायसँग समन्वय गरी सहयोग गर्ने, पीडित र जोखिममा परेका साथीहरूलाई सरसल्लाह दिई उनीहरूलाई निश्चित सुरक्षित निकायसम्म पुर्याउने जस्ता महत्त्वपूर्ण कार्यहरू जुनियर रेड क्रसले गर्दै आइरहेको छ। सभाध्यक्ष महोदय, आजभोलि भाँडाकुटी खेले जस्तै सामाजिक सञ्जालमा विभिन्न चलचित्रका पात्रको नक्कल, अशिक्षा, गरिबी र रजस्व नहुँदै कन्यादान गराउँदा पुण्य प्राप्त हुन्छ भन्ने यो सोचले गर्दा, यो धार्मिक अन्धविश्वास सोचले गर्दा बाल विवाहको क्रम बढेको छ। पढाइमा असफलता भएपछि फेरि कक्षा दोहोऱ्याउनु भन्दा बाल विवाह गर्नु उचित ठाने कैयौँ बालबालिकाहरू बाल विवाहको दलदलमा फँसिएका छन्। सभाध्यक्ष महोदय, त्यसैले बाल विवाह न्यूनीकरणको लागि जुनियर रेड क्रस अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दै गइरहेको छ। सभाध्यक्ष महोदय, जुनियर रेड क्रसले बालबालिकाहरूको यी पीडितमा परेका बालबालिकाहरूलाई जोगाउन, उनीहरूको उज्जवल भविष्य गर्नका लागि, उनीहरूलाई सुरक्षित निकायसम्म पुर्याउनका लागि, बालबालिकाहरूलाई पुर्याउनका लागि मातृ मृत्यु दर र शिशु मृत्यु दर घटाएर भविष्यमा आउन सक्ने गम्भीर समस्याबाट बाल विवाहबाट रोक्न आमा र बच्चा दुवैलाई बचाउन सक्छ। सभाध्यक्ष महोदय, म
सरकारको मात्र, संस्थाको मात्र कि हाम्रो पनि? यस प्रश्नको उत्तर स्पष्ट छ। हामी सबैको बाल विवाह न्यूनीकरणको लागि जब हुँदैनन् तबसम्म बाल विवाह न्यूनीकरण हुन सक्दैन। त्यसैले म गर्वसाथ भन्छु, बाल विवाह न्यूनीकरणको लागि जुनियर रेडक्रस सर्कलको सदस्य भएर नभएर पनि हामी सबै बाल विवाह विरुद्ध आवाज उठाउनुपर्छ। हाम्रो कलम हाम्रो साहसबाट परिवर्तन दियो भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय।